तेरी अच्छी बनेगी। संतन की संग लागी रे वो तेरी अच्छी बनेगी। संतन की संग लागी रे वो तेरी अच्छी बनेगी। सबैले ताली बजाउनु पर्छ है। राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोपाल राधे।
राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द।
सबैले खै त। वक्रतुण्ड महाकाय सर्वकार्येषु सर्वदा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर। गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नराश्चापि वशोंश्च दुर्गा। यदि यदि च दृश्यं खलु सैव दुर्गा, दुर्गा स्वरूपम् अपरं न किञ्चित्। न मे मृत्युजन्म न मे जातिभेद, पिता नैव मे नैव माता न मे च। न बन्धो न मित्रं गुरुर्नैव शिष्य। शिवोऽहं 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 शिवोऽहं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोपाल राधे।
राधे राधे गोविन्द गोपाल राधे, राधे राधे गोविन्द गोपाल राधे।
राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोपाल राधे।
राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोपाल राधे।
सबैले खै त। गोविन्द राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोपाल राधे, राधे
राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोपाल राधे,
राधे राधे गोविन्द गोपाल राधे,
राधे राधे गोविन्द गोपाल राधे,
गोपाल राधे गोविन्द राधे राधे।
कृष्ण मुरारी घनश्याम राधे,
राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे।
परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरुः तणित वित विनन्दित पीताम्बरधारी वंशीधारी मोर मुकुटधारी गोवर्धनधारी तिनै पूर्ण ब्रह्म परमात्मा भगवान श्री कृष्णको वाङ्मय प्रतिमूर्ति श्री भागवत भगवानको चरण कमलमा सतत सतत नमन अर्पण गर्दछु। व्यासस्थलमा सजिनुभएका 33 कोटी देवी देवताको चरण कमलमा साष्टाङ्ग दण्डवत अर्पण गर्दछु। भगवान श्री पशुपतिनाथको चरण पादुकामा साष्टाङ्ग दण्डवत अर्पण गर्दछु। मेरा सद्गुरुदेव भगवानको चरणमा सतत सतत नमन, मेरा माता पिताको चरणमा सतत सतत नमन अर्पण गर्दछु। वेदव्यासजी महाराज, सुखदेवजी महाराजको चरण कमलमा सतत सतत नमन अर्पण गर्दछु। मेरा भावमयी भक्तिमयी माता पिता, आध्यात्मिक धार्मिक मनहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबै सबैमा श्री भागवत भगवानको कृपा एवं पशुपतिनाथको कृपा सदा प्राप्त बनिरहोस् भनी पशुपतिनाथमा हार्दिक नमन अर्पण गर्दछु। सज्जनवृन्द, आज यो पावन भूमि जहाँ हिमवत खण्डका ती सुन्दर उच्च हिमालहरूबाट, सगरमाथाबाट अनि कैलाश पर्वतबाट संसारलाई पावनी बनाउँदै बग्ने कञ्चन गङ्गाको धारा प्रवाह आएर जुन बागमती रूपी गङ्गामा मिसिन्छन् र त्यही बागमतीले हामी सम्पूर्ण प्राणीहरूको पापलाई पखालेर नष्ट गरिदिन्छन्, धोइदिन्छन्, सफा गरिदिन्छन्। तिनै पावनी गङ्गाको तटमा र संसारका जगद्गुरु, विश्वका जगद्गुरु भगवान श्री पशुपतिनाथको चरणमा बसेर आज भगवानको सान्निध्यतालाई, निकटतालाई अनुसरण गर्दै, प्राप्त गर्दै, ग्रहण गर्दै यसरी हजुरहरूको माझमा यस व्यासस्थलमा बसेर हजुरहरूलाई केही आशीर्वचन राख्ने सौभाग्य प्रदान गरिदिनुहुने आयोजक परिवार, मलाई सबैको नाम थाहा छैन, सबैले मम भनिदिनु होला। सम्पूर्ण आयोजक परिवार यहाँ उपस्थित भएर हजुरहरूलाई सत्सङ्गको पावनी गङ्गामा स्नान गराउनुहुने सम्पूर्ण विद्वत एवं गुरुवर्गहरू, यहाँ सुरक्षा दिनुहुने सुरक्षाकर्मी साथीहरू, क्यामेराम्यान साथीहरू एवं बडो मिठो आवाजका साथमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण कलाकार साथीहरू र विशेषतः सम्पूर्ण हजुरहरू भक्त सज्जन, देवतारूपी भक्त सज्जनहरूमा कोटि कोटि नमन अर्पण गर्दछु। सज्जनवृन्द, यो भूमिको जति चर्चा गरे पनि, जति व्याख्या गरे पनि कम हुन्छ। जति नै गुणगान गाए पनि त्यो परमात्माको गुणगान हामीले गाएर सक्दैनौँ। त्यसका लागि वेदव्यास मुनिले सिंगो शिवपुराण लेख्नुभयो, सिंगो श्रीमद् भागवत रचना गर्नुभयो, तैपनि गुणगान कमै लाग्छन्। तदेव रम्यं रुचिरं नवं नवं तदेव सस्वन्। सज्जनवृन्द, जति सुन्यो, जति यसलाई श्रवण गर्ने चेष्टा गर्यो, त्यति नयाँ नयाँ लाग्छ। मनसो महोत्सवम, यो त हेर्नुहोस्, जहाँ भागवतको चर्चा हुन्छ, जहाँ भगवानको चर्चा हुन्छ, जहाँ शास्त्रको चर्चा हुन्छ। किनभने जब जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तर, समय समयान्तरको पुण्यको फल एकत्रित भएर उद्धृत हुन्छ, तब मात्र यस्तो पावन अवसर मिल्छ। सज्जनवृन्द, हामी भगवत प्राप्तिको लागि भनेर पारी जान्छौँ, वृन्दावन जान्छौँ, मथुरा जान्छौँ, हामी हरिद्वार जान्छौँ, हामी केदारनाथ जान्छौँ, अनेक तीर्थहरू जान्छौँ। जानुपर्छ, बहुत राम्रो हो। तर हजुरहरूले हिमवत खण्ड जस्ता महापुराणहरू, दिव्य पुराणहरूलाई यसो मनन चिन्तन गर्दै गर्दाखेरि नेपाल भूमिको विषयमा पनि चिन्तन गर्नुहोला। किनभने भारतलाई पनि पावन पवित्र बनाउने सिङ्गो एउटै मात्र राष्ट्र हो, त्यो हाम्रो देश नेपाल। जब नेपालबाट पशुपतिनाथले सारा संसारलाई दृष्टि डाल्नुहुन्छ, तब मात्र संसारको पाप हरण हुन्छ, संसारको कल्याण हुन्छ। गङ्गामा गएर एक थोपा अमृत पोखिनाले गङ्गा अत्यन्त पावनी बनिन्, तर सिङ्गो अमृतको लोटा हाम्रो देशमा छ। पिण्डेश्वरमा लगेर देवताहरूले स्थापना गरिदिए। सज्जनवृन्द, निफ नाम गरेका राजाले जब यो दिव्य भगवान श्री शङ्करजीको पुराण शिव पुराणमा पनि यसको चर्चा वर्णन गरिएको छ, साथमा हिमवत खण्ड पुराणमा पनि चर्चा गरिएको छ। निफ जस्ता महान राजाहरूले पशुपतिनाथको आराधना गरिसकेपछि स्थापना गरेको देश हो हाम्रो देश नेपाल। गुरुहरूले सङ्कल्प गर्दा भन्ने गर्नुहुन्छ, ने मुनि नापालिते नेपाल देशे। ने नाम गरेको मुनिले पालन गरेको, तन्त्र विद्याले पालन गरेको कारणले गर्दाखेरि पनि यो देशको नाम नेपाल हुन गयो। सज्जन, यो तन्त्र भूमि हो, यो शिव भूमि हो, यो शिव शक्तिको भूमि हो। हजुरहरूलाई कतिको थाहा छ, संसारमा जब शिवले शक्तिको स्वरूप धारण गर्नुभयो र शक्तिले देवीको स्वरूप धारण गर्नुभयो, त्यो शिव शक्ति स्वरूपा माता भवानी दुर्गाले सबैभन्दा पहिलो पाइला धरतीमा नेपालको पूर्वीय जिल्ला ताप्लेजुङमा राख्नु भएको थियो। सबैभन्दा पहिलो अवतरण, सबैभन्दा पहिलो अवतार भगवान जगत जननी नवदुर्गा भवानीको अवतार हाम्रै देशमा भएको थियो। हामी जुन शास्त्रहरू अहिले गुरुहरूले हजुरहरूलाई सुनाइरहनु भएको छ, त्यो शास्त्र रचना गर्ने, यो सम्पूर्ण शास्त्र लेख्ने ती महान सन्त, तिनको जन्म पनि नेपालमै भएको थियो। जुन वेदव्यास क्षेत्रमा, जसलाई हामी वेदव्यास ऋषि भनेर भन्ने गर्छौँ। सज्जन व्यास ऋषिले 17 पुराण 17 उपपुराण रचना गरिसकेपछि अन्तिममा सुखदेवजी विशेष लक्षित गरी श्रीमद् भागवत महापुराणको आयोजना लेखन गर्नुभएको थियो, जसलाई वेदव्यासजी महाराज समाधिस्थ भएर गणेशजीले लिपिबद्ध गर्नुभएको थियो। र त्यो पनि यही पावन भूमिमा। सज्जनवृन्द, हेर्नुहोस्, भगवान नारायणले शान्तिको लागि, संसारमा शान्ति फैल्याउनको लागि कहाँ अवतार धारण गर्ने भनेर जब सोच्नुभयो, तब बुद्धको रूपमा यही देशमा भगवान विष्णुले अवतार धारण गर्नुभयो। सज्जन, यो त्यो पावन भूमि हो, त्यसमध्येमा पनि पशुपतिनाथ, आहा, यो साक्षात स्वर्ग हो, यो साक्षात वैकुण्ठ हो, जहाँ कल कल काली गण्डकी नदीमा शालग्रामलाई स्नान गराउँदै ती पावनी गण्डकी सदा बहार बगिरहन्छन्, बगिरहन्छन्। अनि तिनै काली गण्डकीमा गएर हामी पितृको लागि तर्पण दिन्छौँ, पितृ उद्धारको लागि श्राद्ध गर्ने गर्छौँ, जसको कारणले गर्दा हाम्रा पितृहरू पार तरेर जान्छन्। सज्जन, हामी त्यो भूमिमा छौँ। त्यसमध्येमा पनि आज सबैभन्दा महान, संसारको सबैभन्दा ठुलो धाम पशुपतिनाथ धाममा हामी उपस्थित छौँ। हामी केदारनाथ जान्छौँ। केदारनाथको शिर जति बेला 5 पाण्डवले महाभारतको युद्ध गरे, युद्ध गर्दाको खण्डमा जब भगवान शङ्करजीको दर्शन गर्नको लागि भनेर पाण्डव आउँदै थिए, त्यति बेला पाण्डवबाट लुक्नको लागि भगवानले आफ्नो, शङ्करजीले आफ्नो शिर छेदन गरेर यसो फालिदिनु भएको हाम्रो भक्तपुरमा डोलेश्वर धाममा आएर शिर खसेछ। त्यही नै केदारनाथको शिर हो। त्यस्तो पावन धाम छोडेर हामी पारी नै जान्छौँ, उतै जान्छौँ। हामीलाई बुझाइदिने पनि कोही भएन वास्तवमा भन्ने हो भने। सज्जनवृन्द, हाम्रा देशका हरेक तीर्थहरू संसारका जुनसुकै तीर्थमा गएर हजार पटक दर्शन गरे भन्दा पनि केवल पशुपतिनाथको दर्शनले हामीलाई मुक्ति दिलाउँछ। त्यस्तो पावन भूमिमा छौँ अनि हाम्रो सौभाग्य हेर्नुहोस् त, जहाँ दर्शन गर्नको लागि, जहाँको रजलाई माटोलाई स्पर्श गर्नको लागि सारा संसार लालयित छ, उत्साहित छ, त्यो भूमिमा बसेर तिनै शिवजीको महिमा र गुणगान हामीले गाउने सौभाग्य पाएका छौँ। हामी मरेपछि उद्धार हुन्छ हुँदैन, मरेपछि स्वर्ग जान्छौँ जाँदैनौँ मलाई थाहा छैन, तर आज जो जसले यहाँ कथा श्रवण गर्नको लागि बस्नु भएको छ, यो भूमिमा पाइला टेक्नु भएको छ, हजुरहरू सबैजनाको जिउँदैमा उद्धार भएको छ। हजुरहरू सबैले जिउँदैमा त्यो शिव सान्निध्यतालाई ग्रहण गर्नुभएको छ। सज्जनवृन्द, हामी त्यो नेपाल भूमिमा बसेर, त्यो नेपाल भूमिको पनि त्यो पाशुपत क्षेत्रमा बसेर, त्यसमाथि पनि भगवान शङ्करजीको आराध्य भगवान श्रीकृष्णको दिव्य लीला र चरित्रहरूको वर्णन गर्दै गराउँदै सुन्दै सुनाउँदै आइरहेको छौँ। यो हाम्रो सौभाग्य हो, अहोभाग्य हो। त्यसमध्येमा पनि मेरो समीपमा हुनुहुन्छ यस्ता विद्वान धुरन्धर, जसले सम्पूर्ण जीवनको कालखण्डलाई चिरेर सत्य मार्ग यही मात्रै रहेछ भनेर शिवको निकट हुनुभएको छ र हजुरहरूलाई पनि जीवन भनेको त परमात्मा प्राप्तिको लक्ष्य राख्नु मात्रै हो भनेर बुझाउनको लागि उपस्थित हुनुभएको छ। यो झन् हजुरहरूको लागि सौभाग्यको कुरा हो। म उहाँलाई हृदयदेखि सम्मान गर्छु। कृपया एकपटक जोरदार तालीले आदरणीय विदुषीलाई सम्मान गरिदिनु होला। हाम्रो सामुन्नेमा उपस्थित हुनुहुन्छ। सज्जनवृन्द, सत्सङ्ग भनेको के हो? आज संसार सम्पूर्ण सांसारिक चिजमा रुमल्लिएको छ। म धन नकमाउनुस् भन्दिनँ तपाईँहरूलाई, जोरदार कमाउनुस्, यति कमाउनुस्, यति कमाउनुस्, कमाउन बाँकी नरहने गरी कमाउनुस्, तर कमसेकम कमाएको धनलाई दशांश स्वरूप परमात्मामा अर्पण गरिदिनुस्। दशांश स्वरूप 10% भगवानको सत्कर्ममा खर्च गरिदिनुस्। यसको अर्थ यो होइन कि कुनै पुराणमै गएर गर्नुपर्छ भनेको होइन, तर जहाँ सद्विचारले एउटा सही उद्देश्य राखेर कर्म गरिँदैछ त्यस्तो ठाउँमा आएर दान गर्नु भनेको त यो आफू मात्रै नभएर आफ्ना एकविंशति कुलेषु भन्छ शास्त्रले, 21 पिँढीलाई पार तार्ने कर्म गर्नु हो। धेरैतिर मार्केटमा बजारमा सुनिन्छ कि पशुपतिमा यता पनि यज्ञ हुँदैछ अरे, त्यता पनि यज्ञ हुँदैछ अरे, सबैको उद्देश्य पैसा कमाउने मात्रै अरे भन्ने सुनिन्छ। बिल्कुल गलत सुन्दै हुनुहुन्छ। यो भ्रमलाई हजुरहरूले चिरिदिनुस्, यो भ्रमलाई तोडिदिनुस्। म भन्छु, जब श्रावणको महिना आउँछ, यो एक महिना हामी शिवजीको नाममा छुट्याउँछौँ। सत्कर्मको अर्थ हाम्रो शास्त्रले भन्छ धर्म, अर्थ, काम, मोक्ष, यो चारैवटा पुरुषार्थ प्राप्ति गर्नु नै सत्कर्म हो। हामीले कुनै गलत उद्देश्य नराखिकन र गलत नियतले कुनै पनि कार्य गरेका छैनौँ भने जसरी गरे पनि हुन्छ, त्यसमा दोष लाग्दैन सज्जनवृन्द। आज यहाँ यज्ञ भइरहेको छ, मलाई थाहा छैन यहाँ के भइरहेको छ, कसो भइरहेको छ, तर मैले जति बुझेको छु यहाँका कर्ताहरूले निस्वार्थ रूपमा यो संसारमा सनातनलाई फैल्याउनको लागि यो कर्म गर्नुभएको छ र एउटा निश्चल उद्देश्य राखेर यो कर्म गर्नुभएको छ। त्यसको लागि हेर्नुहोस्, हामीले जुन दान दिन्छौँ नि सज्जनवृन्द, त्यो दिएको दान आजसम्म हजुरहरूले सुन्नु भएको छ? कहीँ दान दिएर कोही कङ्गाल भयो अरे, गरिब भयो अरे भन्ने सुन्नु भएको छ? छैन। जसले दान दिन जानेको छ सज्जनवृन्द, त्यसलाई परमात्माले सम्पत्तिले पूर्नुहुन्छ, धनले पूर्नुहुन्छ, सुखले पूर्नुहुन्छ। किनभने श्रीमद् भागवतमा सायद प्रथम दिन नै हजुरहरूले श्रवण गर्नुभयो होला, राजा परीक्षितले जब कलीलाई स्थान दिनुभयो त्यति बेला राजा परीक्षितले धर्म र पृथ्वीलाई पिटिरहेको थियो, गाई र गोरु रूपी धर्म र पृथ्वीलाई पिटिरहेको थियो। त्यो बेलामा धर्मको एउटा मात्रै पाउ बाँकी थियो। सत्यम शौचम दया दानम, सत्यता, शुद्धता, दया अनि दान, यी चारवटा पाउ मध्येमा यो धर्मको चारवटा खुट्टा हो। यही चारवटा खुट्टाले धर्म हिँड्ने गर्छ। त्यो बेलामा हेर्नुहोस् त, कलीले तीनटा खुट्टा भाँचिदिएछ, सत्यता पनि भाँचिदिएछ, शुद्धता पनि भाँचिदिएछ। आजभोलिको मान्छेमा दया पनि उति छैन।
एउटै चिजले धर्म अडिएको छ, त्यो हो दान। त्यो पनि सत्कर्ममा खर्चिएको, सत्कर्ममा गरेको दान। त्यसैले दानभन्दा ठुलो अहिलेको समयमा कुनै पनि मान्छेलाई पार तार्ने उत्तम उपाय छैन सज्जनवृन्द। सज्जन, म भन्दै थिएँ धन कमाउनुहोस्, तर कमाएको धन केही हदसम्म, केही अंश सत्कर्ममा खर्च गरिदिनुहोस्, सत्कर्मका लागि खर्च गरिदिनुहोस्, राम्रो कर्मको लागि खर्च गरिदिनुहोस्। बस। त्यसमाथि पनि आज यो पावन तीर्थमा आएर, संसारको सबैभन्दा उच्च कोटिको तीर्थमा आएर हामी यसरी भगवानको कथाहरूलाई श्रवण गरिरहेको छौँ। फेरि गुरुले माथि बसेर दान मागेपछि नभन्नु होला, बिल्कुल होइन। हामीले त दान दिएको, यो हातले दिएको यो हातलाई थाहा हुनु हुँदैन। त्यसैले जसरी सकिन्छ भौतिक रूपमा, आर्थिक रूपमा, मानसिक रूपमा जसरी सकिन्छ दान भनेको यी सबै प्रकारले हुन्छ। यहाँ हजुरहरू बसेर श्रवण गरिरहनु भएको छ नि, यो पनि दान हो, यो पनि दान हो। तर पुण्य चाहिँ हामीले भन्दा हजुरहरूले बढी लिएर गइरहनु भएको छ। भन्नुहोस् हर हर महादेव। सज्जन वृन्द, आज यहाँ सत्सङ्ग भइरहेको छ। सत्सङ्ग भनेको सत्यको सङ्गमा जानु, धर्मको सङ्गमा जानु। सत्सङ्गले नै मनुष्यलाई पार तार्छ सज्जन वृन्द। भनिन्छ नि, आप यदि तपाईलाई दुःख परेको छ भने दुईजनालाई गएर आफ्नो दुःख सुनाउनु, जहीँ तहीँ गएर आफ्नो दुःख नसुनाउनु सज्जन वृन्द। किनभने तपाईको घाउमा नुनचुक छर्किने टन्नै भेटिन्छन्, तर मलम लगाउने हत्तपत्त भेटिँदैनन्। सबैको घरमा नुन खोर्सानी हुन्छ सज्जन वृन्द। तपाईको छेउमा बसेर ओहो भन्छन्, पछाडि गइसकेपछि ठिक्क परो तँलाई भन्छन्। दुईजनालाई गएर आफ्नो दुःख सुनाउने, एउटा गुरु अनि एउटा गोविन्द, बस। सन्तन के संग लागे रे तेरी अच्छी बनेगी, सन्तन के संग लागे रे ओ तेरी अच्छी बनेगी, सन्तन की संग लागे रे ओ तेरी अच्छी बनेगी। हामी कति वर्षको भयौँ यसो सोच्नुहोस् त सज्जन। यो संसार भनेको त दुःखालय हो, दुःखको डेरा हो, दुःखको घर हो। यहाँ हामी पापलाई पखाल्नको लागि आएको हौँ, तर हामीले त्यसलाई बुझेनौँ। झन् पाप थप्दै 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 पापको घडालाई भर्दै भर्दै गयौँ। आज पशुपतिमा त्यो पाप पखाल्ने समय भएको छ। जो भजनमा नाच्यो त्यो 100 वर्ष बाँच्यो र परमात्माको सान्निध्यता प्राप्त गर्यो। किन थाहा छ? किनभने तपाईँको पाउमा तपाईँले धुलो होइन, तपाईँले गरेको पाप बोकेर आउनुहुन्छ। जब भजनमा नाच्नुहुन्छ तपाईँको पाउबाट धुलो झर्दैन, तपाईँले गरेको पाप टकटकिन्छ, पाप झर्छ। त्यसैले जब भजन बज्छ बुवाहरूले पनि लाज नमानिकन पछाडिबाट, अनि आमाहरू त लाज मान्नै परेन झन्। कति भक्ति कति भक्ति, सबैजनाले मजासँगले भगवानको भजनमा नृत्य गर्नुपर्छ है। बोल्नु सन्त भगवानको न विप्रपादो दक कर्दमानि न वेद शास्त्र ध्वनि गर्जितानि स्वाहा स्वधाकार विवर्जितानि शमशान तुल्याणि गृहाणि तानि। जहाँ ब्राह्मण साधु सन्तको पाउ पर्छ, जहाँ भक्तहरूको पाउ पर्छ, जहाँ वेद शास्त्रहरूको उच्चारण हुन्छ, जहाँ स्वाहा र स्वधा मन्त्रहरू घन्किन्छन्, त्यो घर स्वर्ग हुन्छ। जहाँ यी कार्य हुँदैनन् त्यो घर होस् या मन्दिर होस्, त्यो शमशान तुल्य हुन्छ अरे। सज्जन, आज म तपाईहरुलाई एउटा ठुलो सूत्र दिँदैछु, सुखी हुने सूत्र, खुसी हुने सूत्र। सज्जन ध्यान दिएर सुन्नुहोला है सबैजनाले। सज्जन वृन्द, एउटा भगवान गौतम बुद्धको चेलो रहेछ, शिष्य रहेछ। ऊ सधैँ आफूले आफूलाई कोस्ने गर्दथ्यो, आफूले आफूलाई सधैँ आफैदेखि आत्मग्लानि गर्ने गर्दथ्यो। म केही पनि होइन, मैले जीवनमा केही पनि गर्न सक्दिनँ, म कोही पनि होइन, म बेकामे छु, म बेकारको छु, म बेकारमा यो धरतीमा जन्म लिएर आएँ। उसले सधैँ यही सोच्ने गर्दथ्यो। अनि सधैँ गएर भगवान गौतम बुद्धलाई भन्ने गर्दथ्यो कि गुरुदेव भगवान, म यो संसारमा बेकार जन्म लिएर आएको जस्तो महसुस हुन्छ मलाई, मैले केही गर्न सकिनँ, मेरो केही मूल्य छैन। हामी पनि यही सोच्छौँ नि है, हाम्रो केही मूल्य छैन सज्जन, हामी केही जान्दैन। भगवान गौतम बुद्धले ती शिष्यलाई अगाडि बोलाउनु भयो र हातमा एउटा टल्किने ढुङ्गा दिनुभयो। सज्जन हेर्नुहोस् है, भगवान बुद्धले के गर्नुभयो, एउटा टल्किने ढुङ्गा उसको हातमा राखिदिनु भयो र बुद्धले भन्नुभयो, बाबु यो ढुङ्गा लिएर बजारमा जाऊ, पहिला सब्जी व्यापारीसँग सोध यसको मूल्य कति हो भनेर, त्यस पछाडि फलाम व्यापारीसँग सोध, त्यस पछाडि तिमी गएर सुन पसलेलाई सोध, त्यस पछाडि हिरा व्यापारीकामा जाऊ, सबैतिर गएर सोध यो मूल्य कति छ, तर जति मूल्य दिए पनि यसलाई नबेच्नु, फर्काएर लिएर आउनु भनेर पठाउनु भयो। सज्जन, त्यो शिष्य गयो, त्यो टल्किने ढुङ्गा बोकेर बजारमा गयो, एउटा सब्जी पसले कहाँ गयो, यसो हेऱ्यो टल्किने ढुङ्गा देख्यो, यो त अलिकति महँगै जस्तो छ बाबु, यो तिमीले मलाई दियौ भने म तिमीलाई 2 बोरा आलु दिन्छु भनेछ त्यसले। त्यो बिचरा शिष्य यो जाऊ एउटा ढुङ्गाको लागि यसले 2 बोरा आलु दिन्छु भन्दैछ, गुरुले भन्नुभएको छ नदिनु। फेरि ऊ गयो कहाँ, इँटा सिमेन्ट फलाम बेच्ने ठाउँमा गयो। उसले गएर फलाम व्यापारीलाई देखायो, महाराज यो पत्थर म हजुरलाई दिएँ भने हजुर मलाई के दिन सक्नुहुन्छ, कति दिन सक्नुहुन्छ? तब त्यो फलाम व्यापारीले यसो पत्थर हेरेर भन्यो कि यो पत्थर तिमीले मलाई दियो भने म तिमीलाई एउटा घर बनाउन पुग्ने इँटा सिमेन्टी अनि रड दिन्छु। त्यसपछि गुरुले भन्नुभएको छ नबेच्नु, नदिनु, फिर्ता लिएर आउनु। उसले त्यो ढुङ्गा बोकेर सुन पसले कहाँ गयो। सुन पसलेले यसो हेऱ्यो, अद्भुत छ। सुन पसलेले भन्यो, म तिमीलाई सुनको कपडा बनाएर दिन सक्छु यो ढुङ्गा दियौ भने। छक्क पर्यो, अघि 2 बोरा आलु भन्दै थियो, त्यस पछाडि एउटा घर बनाउने इँटा रड सिमेन्ट भन्दै थियो, फेरि अहिले के भन्दैछ, सुनको लुगा बनाइदिन्छु भन्दैछ। त्यसपछि ऊ त्यो पत्थर बोकेर हिरा व्यापारी कहाँमा गयो र हिरा व्यापारी कहाँ गएर देखायो। त्यो देख्ने बित्तिकै त्यस्तो अत्यन्त अद्भुत त्यो हिरा देखिसके पछाडि हिरा व्यापारीले च्याप्प समाएर लुकायो अनि भन्यो, भन तिमीलाई कति धन सम्पत्ति चाहियो, कति रुपियाँ पैसा चाहियो, कति के चाहियो, म तिमीलाई दिन्छु। त्यसपछि त्यो शिष्य छक्क पर्यो, जति माग्यो त्यति दिने? अँ त्यति नै दिने। महाराज यो त बडो अचम्म भयो, अघि 2 बोरा आलु भन्दै थियो, अहिले के भन्दैछन्, जति धन चाहिन्छ दिन्छु भन्दैछन्, यो के रहेछ? उसले त्यो पत्थर त्यसबाट लियो अनि गुरुदेव कहाँ गयो, गुरुदेवलाई जिम्मा दियो, गुरुदेव यस्तो यस्तो घटना घट्यो, यसरी जति धन चाहिए पनि दिन्छु भनेर हिरा व्यापारीले भन्यो, हजुरले मलाई के साबित गर्न खोज्नु भएको? तब गुरुदेवले भन्नुभयो, बाबु तिमी पनि यो हिरा जस्तै हौ, तिमीले आलु व्यापारीसँग गएर सम्बन्ध जोड्यौ भने तिम्रो मूल्य 2 बोरा आलुको मात्रै हुन्छ, तिमीले फलाम व्यापारीसँग गएर सम्बन्ध जोड्यौ भने अथवा तिमीले जस्तोको सङ्गत गर्छौ तिम्रो मूल्य त्यसरी नै निर्धारित हुन्छ। यदि तिमी सही मूल्य पाउने ठाउँमा पुग्यौ भने र आफूलाई चिन्यौ म हिरा हुँ भनेर चिन्न सक्यौ भने तिमी अमूल्य बन्छौ, अर्थात् तिम्रो मूल्य हुँदैन। त्यसै कारणले गर्दाखेरि कीटेषु सुमनं सङ्घात आरोहति सतां शिर अस्माप्याति देवत्वं महद्भिषु प्रतिष्ठितम्। एउटा फुलमा बसेको किरालाई पनि जब त्यो फुल भगवानको पाउमा चढ्छ के गर्छन्, सबैले आएर त्यो किरालाई पनि ढोक्छन्। त्यस कारणले गर्दाखेरि यदि सुखी हुनु छ भने जहाँ तिम्रो कदर हुन्छ त्यही मात्र जानु, अन्यत्र नजानु। किनभने तुलसीदासले भन्नुभयो, आवत ही हरसे नहीं, नैनन नहीं स्नेह, तुलसी तहाँ न जाए, चाही कंचन बरसे नेह। जहाँ तपाईँ जाँदा तपाईँको प्रेममा, सद्भावमा, आँखामा खुसी छल्किँदैन, खुसीको अश्रु बर्सिँदैन, त्यो ठाउँमा कहिले पाइला नटेक्नु अरे। किनभने बाहिरको मान्छेले तपाईँलाई छुरी हान्यो भने पनि केही समय पश्चात त्यो घाउ निको भएपछि, दुख्न छोडेपछि तपाईँले त्यसलाई माफ गर्न सक्नुहुन्छ, भुल्न सक्नुहुन्छ। तर तपाईँका आफ्ना भनौँदाले जब तपाईँलाई गहिरो वचनको प्रहार गर्छन्, त्यो घाउ जीवनमा कहिल्यै पनि निको हुँदैन, त्यो कहिल्यै पनि पुरिँदैन। त्यसकारणले तपाईँ जहाँ अनादर हुन्छ त्यहाँ जानुभयो भने पनि के हुन्छ अरे, तपाईँ दुखी बन्नुहुन्छ। त्यहाँ पनि नजानुस्, यो पनि सुखी हुने दोस्रो मन्त्र हो। तेस्रो मन्त्र, आशा हि परमो दुःखम नैराश्यम परमं सुखम यथा सञ्चिद्य कान्तासं सुखं सुस्वापपिङ्गल। आशा गर्नु, आशा भन्दा ठुलो दुःख केही छैन, निराशा भन्दा ठुलो सुख केही छैन। सज्जन पनि तपाईलाई थाहा छ, यहाँबाट घर जानु छ, छोरोले स्कुलबाट आयो होला, खाजा बनाएर दिनु छ, यो गर्नै पर्छ, यो गर्नै पर्ने कुरा हो। किनभने हामी सांसारिक हौँ, सांसारिक प्राणी हौँ, हामीलाई सांसारिक चिजसँग पनि सम्बन्ध गाँस्नु छ, चटक्क सबै कुरा छोड्नु छैन सज्जनवृन्द। तर त्यो बीचमा पनि एकछिन समय निकालेर यहाँ उपस्थित हुनुभएको छ, यो हाम्रो अहोभाग्य हो हजुरहरूको भन्दा पनि। किनभने हजुरहरूलाई दर्शन गर्दा हामीले पनि जानी अन्जानीमा गरेको पाप नष्ट भइराखेको छ। जब भक्तको दर्शन हुन्छ सज्जनवृन्द, तब भगवानले पनि भन्नुहुन्छ, अहं भक्त पराधीनो यस्वतन्त्रैव प्रिय साधुभिर्ग्रस्त हृदयो भक्तैर्भक्त जनप्रिय। म पनि भक्तको पराधीन छु, अधीनमा छु, किनभने मलाई भक्ति सूत्रोपनत, भक्तिको डोरीले भक्तले मलाई बाँध्न सक्छ, बेर्न सक्छ। त्यसर्थ म पनि तिनीहरूको हृदयमा कैद भएर बस्छु जसले मलाई सच्चा भक्ति गर्छ। तर भक्ति कस्तो हुनु पर्यो? निष्काम भक्ति हुनु पर्यो सज्जनवृन्द। केही लिएर केही दिइन्छ भने त्यो भक्ति होइन, त्यो व्यापार हो। यदि केही पाउनको लागि आज हामी पशुपतिनाथ आएको छौँ भने बिन्ती छ, केही नमाग्नुहोस् भगवानसँग, किनभने भगवानलाई राम्रोसँग थाहा छ तपाईँलाई के दिनुपर्ने हो र के दिँदा उचित हुन्छ। बस तपाईँ सत्कर्म गर्न नछोडिदिनुहोस्, भगवानसँग केही नमागिदिनुहोस्, भगवानलाई केही दुःख नपोखिदिनुहोस्, किनभने सबै थाहा छ भगवानलाई। किनभने भगवान सम्पूर्ण प्राणीहरूको शरीरमा हुनुहुन्छ। सज्जनवृन्द, यदि हामीले हरेक कुराबाट निराशालाई स्थायी रूपमा हाम्रो हृदयमा राख्यौँ भने हामी कहिल्यै दुखी हुँदैनौँ। यो तेस्रो मन्त्र। र चौथो मन्त्र समादरणीय भक्त सज्जन, चौथो मन्त्र यो सम्झनुहोस्, यो संसारमा माया कसैले कसैलाई गर्दैन। जब पतिले पत्नीबाट, पत्नीले पतिबाट, सन्तानले बाबुआमाबाट, बाबुआमाले सन्तानबाट पाउनुपर्ने सुख र सन्तुष्टि प्राप्त गर्दैनन्, यी सबैले एकअर्कालाई छोडिदिन्छन्। अर्थात् मान्छेले माया केवल आफ्नो स्वार्थलाई मात्रै गर्छ। जहाँ उसको स्वार्थ पुरा हुन्छ त्यही मात्र मान्छेको माया टिकेको हुन्छ। जुन दिन स्वार्थ टुट्यो त्यो दिन सम्बन्ध पनि टुट्यो। सज्जन बोल्नुहोस् जय शम्भु। सज्जन वृन्द, यति चारवटा कुरा हामीले बुझ्यौँ भने कि मलाई कसैबाट सुख छैन, न छोराछोरीबाट सुख छ, न मातापिताबाट सुख छ, न पतिबाट सुख छ, न पत्नीबाट सुख छ। यति कुरा बुझ्यौँ भने हामी सुखी हुन्छौँ। बुझ्नु सम्झनुहोस् त सज्जन वृन्द, यहाँ जाबो हामी कति बाँच्छौँ? 50 वर्ष, 100 वर्ष। यो 50-100 वर्ष बाँच्ने जीवनमा एउटा घर बनाउनको लागि कति दुःख गर्नु परेको छ, एउटा गाडी किन्नको लागि कति दुःख गर्नु परेको छ, कति दुःख गर्नु परेको छ, दुनियाँसँग झगडा गर्नु परेको छ, दुनियाँसँग लडाइँ गर्नु परेको छ, दुनियाँसँग बाझ्नु परेको छ। सज्जन, जब सदा सदाको लागि बस्नुपर्ने घरमा हामी जान्छौँ, सदा सदाको लागि हामी हाम्रो घरमा फर्किन्छौँ, त्यहाँ घर बनाउनको लागि कति दुःख गर्नुपर्छ होला, कति मेहनत गर्नुपर्छ होला।